हामी हाम्रो देशको प्रधानमन्त्रीलाई बिउजाइरहेका छौँ। हामी हाम्रो देशको प्रधानमन्त्री सुतिरहेका छन्, ती सुतेका प्रधानमन्त्रीलाई हामी बिउजाउँदैछौँ।
सार्वजनिक सम्पत्ति सबले फिर्ता गर्नुपर्छ।
पार्टीको झन्डामुनि गोलबद्ध भएका तिनीहरू आज जसरी योगेश भट्टराईले हिजो महाकाली साझा हो पानी आधा आधा।
खबरदार।
अब यिनीहरू विरुद्ध हामी अब हतियार लिएर उठ्नुपर्छ। अब प्रत्येक नागरिक यिनीहरूको विरुद्ध अब युद्ध गर्न लडाईँ, यिनीहरूको विरुद्ध लडाईँमा जान तयार हुनुपर्छ।
यो राष्ट्रिय एकताको विषय हो। तपाईँ कुनै पनि दलमा भए पनि, कुनै पनि पार्टीमा भए पनि, कुनै पनि सङ्गठनमा भन्दा भए पनि त्यहाँभन्दा माथि नेपाली राष्ट्रिय झन्डा छ, त्यो झन्डामा एकीबद्ध भइदिनु होला। र आज मुलुक पुरै तपाईँको सीमा मिचिँदासम्म हेर्नुहोस्, सीमा मिचिँदाखेरि जम्मा तीनवटा तरिका हुन्छ। पहिलो तरिका दुई देशको प्रधानमन्त्री बीचको वार्ता हुनुपर्छ। दोस्रो तरिका दुई देशका परराष्ट्र मन्त्री र परराष्ट्र सचिव बीचमा वार्ता भएर त्यसको समस्या टुङ्ग्याउनुपर्छ। तेस्रो मुद्दा के हुन्छ भने संयुक्त राष्ट्रसङ्घले यो मुद्दालाई टुङ्ग्याउनुपर्छ। यदि त्यो कुरा भएन भने बल्ल नेपाली सेनालाई प्रयोग गरेर दुई देश बीचको युद्ध हुन्छ। हामी लिपुलेकमा गएर एउटा झन्डा बोकेर हुनेवाला केही पनि छैन। हिजो एकजना साथीले भनेछन् सिक्किम र दार्जिलिङ पनि ल्याउने। ए बाबा, मलाई सिक्किम दार्जिलिङ चाहिएन, अहिलेको नेपालको भूभाग मात्र बचाउन के हुँदो रहेछ। हावादारी कुरा नगरिदिनु होला साथीहरूलाई, सम्पूर्णलाई आग्रह छ। सस्तो लोकप्रियता कमाउन धेरै मजा आउँछ, जे भनिदिए हुन्छ। भोलि भारतको दिल्लीमा गएर नेपाली झन्डा गाडिदिन्छु भन्ने नि भयो, तर हामी त्यो गर्दैनौँ। यथार्थवादी कुरा गर्छौँ, यथार्थ कुरा गर्छौँ। त्यही भएको हुनाले सम्पूर्ण नागरिकहरूलाई, दाजुभाइ तथा दिदीबहिनीहरूलाई आग्रह छ, हामी यो किन दबाब दिइरहेका छौँ, तिमीहरू किन दबाब दिइरहेका छौ भनेर यदि कसैले बोल्छ र कुरा गर्छ भने हामी हाम्रो देशको प्रधानमन्त्रीलाई बिउजाइरहेका छौँ। हामी हाम्रो देशको प्रधानमन्त्री सुतिरहेका छन्, ती सुतेका प्रधानमन्त्रीलाई हामी बिउजाउँदैछौँ। यो हाम्रो देशको प्रधानमन्त्रीले एकपटक मात्र यो कुरालाई अगाडि बढाइदिनु भयो भने हामीले आन्दोलन गर्नुपर्ने कुनै पनि आवश्यकता म देख्दिनँ।
सरकारको विरोध गरेको भनेर धेरैतिरबाट कुराहरू पनि आउन सक्छन्, आएका होलान्, के हो त यो भन्ने खालका कुराहरू पनि आउन सक्छन्। यो विरोध सरकारको होइन, नेपालको भूमि भारतले मिचिसकेका छ। आफ्नो नयाँ नक्सामा उसले आफ्नो भूमिलाई पारिसकेका कुरो प्रष्ट रूपमा जनताले आफ्नो सामाजिक सञ्जालमा, जनताले सडक पार बोलिरहँदाखेरि पनि यो सरकार चुइक्क नबोल्दाखेरिको अवस्थामा अब हामी जनता हातमा जे छ त्यही लिएर अगाडि बढ्नुपर्छ। अब हामी जनता उठ्नुपर्छ, जनताले आफ्नो आवाज सम्बन्धित निकायसम्म पुर्याउन सक्नुपर्छ भन्ने मात्रै कुरा हो। र ज्ञानेन्द्र शाही नेपालका लागि नेपाली अभियानका अभियन्ता ज्ञानेन्द्र शाही यहीँ आउनु भएको छ। ढिला भयो कार्यक्रम, साँच्चीकै दुःख लागेको छ। नेपालको झन्डा किन्न गयौँ है, र 11:30 बजीदेखि हामी जम्मा हुने भन्ने कुरा थियो र सबैजना आइदिनु भएको छ र अरू पनि आउँदै हुनुहुन्छ, अरू समर्थकहरू, अरू शुभचिन्तकहरू, अरू अभियन्ताहरू पनि आउँदै हुनुहुन्छ बिस्तारै बिस्तारै। अलिकति कार्यक्रमको सिस्टम नमिल्या हो कि जस्तो तपाईँहरूलाई लाग्यो होला। यसमा कुनै चिन्ता, कुनै शङ्का अथवा कुनै सङ्कोच गर्ने ठाउँ अवश्य पनि नरहोस्, किनकि हामी नेपालको सीमा मिचिएको विरुद्धमा, त्यसको विरोधमा बोल्छौँ। बोलेर मात्रै हुनेवाला केही छैन। हामी action works louder than speaks भन्छ नि, अब हामीले एक्सनमा पनि उत्रिने बेला भएको छ। एक्सनमा ज्ञानेन्द्र शाही एक्लै एक्सनमा उत्रिएर भएन। हामी नेपाली यो आवाज जहाँ जहाँ पुग्छ हामी सबै एक्सनमा उत्रिनुपर्छ, किनकि हामीले सिक्दै आएको, भन्दै आएको, पढ्दै आएको र हामीलाई बुझाइँदै आएको कुरा पनि त्यही हो। Action works louder than speaks, साँच्चीकै हो। माइतीघरको मण्डलामा आएर हिजो, अस्ति, आज, भोलि, निकपर्सी यो राजनीतिक मुद्दा बनाएर सरकार ढाल्ने, यो गर्ने त्यो गर्ने कराउने कुरा होइन। अब हामी ज्ञानेन्द्र शाहीको अगुवाईमा, एउटा युवा अभियन्ताको अगुवाईमा, यहाँ सन्तोष दाईलाई देखिरहेको छु आउनु ललितपुर जिल्लाबाट, शक्ति दाई आउनु भएको छ, अहिले अग्रज व्यक्तित्वहरू पनि आउँदै हुनुहुन्छ, सागर दाई पनि आएको भन्ने कुरा सुनेको छु र हाम्रा मिडियाका साथीहरू हुनुहुन्छ, जहिले पनि हाम्रो शिरपर रहनुभएका हाम्रा अग्रज मिडियाका साथीहरू सबै हुनुहुन्छ। हामी जे जे छ, शोभा दिदी मैले कहिले बिर्सिन नसक्ने, प्रितम दाई है, ज्ञानेन्द्रलाई त्यसरी चितवनमा पटक पटक आक्रमण गरिँदाखेरि, मार्न खोज्दाखेरि, मर्यो भनेर फालिँदाखेरि जहिले पनि एउटा सुरक्षाको लागि ज्ञानेन्द्र शाहीको समर्थकहरू धेरै हुनुहुन्छ, शुभचिन्तकहरू धेरै हुनुहुन्छ, हामी छौँ, तपाईँहरू हुनुहुन्छ। यसमा शोभा दिदी, यसै गरी प्रितम दाई, यता सन्तोष दाई, लक्ष्मण गढेल यतापट्टि हुनुहुन्छ, सन्तोष दाई यतापट्टि हुनुहुन्छ, सबै छौँ, तपाईँहरू आउनु भएको छ। र प्रहरी साथीहरूले पनि हामीलाई यो भनौँ न चाहिँ नि सुरक्षा दिइरहनु भएको छ, यसको लागि धेरै धेरै धन्यवाद। अब सबै एकैचोटि हुनु पऱ्यो, किनकि हाम्रा प्रहरी साथीहरू पनि नेपाली हौँ, हामी पनि नेपाली हौँ, पेसा आफ्नो आफ्नो होला, तर अब नेपालको लागि एकपटक बोल्ने बेला भएको छ, फेरि पनि एकपटक बोल्ने बेला भएको छ, किनकि यो सरकार चुकिरहेको छ, सरकार बोलिरहेको छैन।
कुना कुनामा रहेका, गल्ली गल्लीमा रहेका हरेक युवाले बोल्ने बेला आएको छ। किनकि जब यो नेपाल रहन्न, जब यो देश रहन्न, तब हामी नै रहन्नौँ के? यो देश नै रहेन भने हामी कसरी रहन्छौँ? त्यसैले अब आज हाम्रो देश भारतले मिचिँदैछ, मिचिसक्यो। कालापानी जुन हाम्रो देशमा रहेको एउटा त्यो चिज मिचिँदाखेरिसम्म पनि यो सरकार आजसम्म चुप र मौन रहनुमा हाम्रो ठुलो आपत्तिजनक छ। यिनीहरूले आजसम्म कुनै पनि चिजमा बोलेनन्। प्रधानमन्त्री केपी शर्मा ओली, राष्ट्रपति विद्यादेवी भण्डारीदेखि लिएर यो सत्तामा बसेका यो भ्रष्टाचारी यो नेताहरूले कहिले पनि बोलेनन्। आज यो देशै बेच्न लागिसके। अघि विनय सरले भने जस्तै साना साना बच्चाहरूले समेत थाहा पाइसके कि अब यिनीहरूले हाम्रो नेपाललाई बेचिँदैछ भनेर। अझै पनि हामी चुप लागेर बस्ने, अझै पनि हामी मौन बस्ने, अब कतिसम्म बस्ने? त्यसैले अब बोल्ने बेला आएको छ, सबैजना आफ्नो ठाउँबाट उठ्ने बेला, जाग्ने बेला आएको छ। अब हामी हाम्रो बोलीले मात्रै, हामी बोलीले मात्रै जागेर हुँदैन। अब यिनीहरू, अब यो भारतले हाम्रो सिमाना मिचिएको छ, हाम्रो नेपालको सीमा मिचिएको छ। अब यिनीहरू विरुद्ध हामी अब हतियार लिएर यिनीहरू विरुद्ध अब हामी झुक्ने होइन। हामी नेपाली कहिले पनि झुक्दैनौँ। हिजो पनि हामी झुकेका थिएनौँ र आज पनि झुक्दैनौँ र भोलि पनि झुक्दैनौँ, किनकि यिनीहरूको हामीले केही पनि खाइदिएको छैन। त्यसैले अब यो भारतीय यो मुटाहरूलाई अब यिनीहरू विरुद्ध हामी अब हतियार लिएर उठ्नुपर्छ। अब प्रत्येक नागरिक यिनीहरूको विरुद्ध अब युद्ध गर्न लडाइँ, यिनीहरूको विरुद्ध लडाइँमा जान तयार हुनुपर्छ। हामी मर्न तयार छौँ, किनकि हामी यो माटोमा हुर्किएका छौँ। हामी यो देशमा हुर्किसकेपछि हामीले यो देशलाई माया गर्नुपर्छ, किनकि यो देशै रहेन भने हामी कसरी रहन्छौँ? आज यो माटो छ, आज यो सडक छ, आज यो हरियाली वन जङ्गल छ, आज यो काठमाडौँ सहर छ, विभिन्न गाउँ छ, त्यही भएर त हामी यो ठाउँमा रहन सकेका छौँ नि। त्यसैले हामीले हाम्रो लागि मात्रै सोचेर हुँदैन। हामी मात्रै खाएर, हामी मात्रै सम्पन्न भएर, हामी मात्रै धनी भएर पक्कै पनि हुँदैन। त्यसैले हामीले रिटर्नमा यो देशको लागि पनि हामीले केही न केही गर्न जरुरी छ। त्यसैले अब युवा पुस्ता अगाडि आउन जरुरी छ। जसरी ज्ञानेन्द्र शाही हिजो सडकमा आएर यो देशको यो सरकारको विरुद्ध जुन बुलन्द आवाज उठायो, जुन ज्ञानेन्द्र शाहीमाथि पटक पटक आक्रमण भयो, चितवनमा ज्ञानेन्द्र शाहीलाई खुलेआम सडकमा खुकुरी प्रहार हुँदासम्म पनि यो सरकार चुप रहने यिनीहरूको अन्याय अत्याचार कतिसम्म। अझ ज्ञानेन्द्र शाहीलाई जुन खुकुरी प्रहार गर्ने एउटा युवा खुलेआम सडकमा घुमेर हिँड्दासम्म पनि यिनीहरूले पक्राउ गर्न नसक्ने भनेपछि यो कतिसम्मको अन्याय अत्याचार हो। त्यसैले अब हामी बोल्ने बेला आएको छ। त्यसैले अब हामी सबैजना एकजुट भएर अगाडि बढ्न जरुरी छ। यिनीहरूलाई जति भने पनि केही पनि लाग्दैन। यिनीहरू यतिसम्म लज्जास्पद व्यक्ति हो कि हिजो चिनिया राष्ट्रपति नेपालमा आउनु हुँदाखेरिसम्म पनि यसो सडकमा भएका फोहोरको थुप्रोमाथि पनि पर्दा लाएर बसेका यिनीहरूलाई के भन्ने। अझ विभिन्न जुन यो काठमाडौँ सहर केही समय जुन सजिएको थियो चिनिया राष्ट्रपति आउनु हुँदाखेरि, ती सजिएका चिज वस्तुहरू पनि पैसामा किनेर ल्याएर भोलिपल्ट फर्काएर पठाउने यस्ता लाजमर्दो हरकत देखाउने यिनीहरूको विरुद्ध अब हामी किन नलाग्ने? अझ यिनीहरू राम्रो, यिनीहरूले राम्रो गरे भनेर हामी बस्ने? यिनीहरूले अब देशै बेच्न लागिसके। हेर्नुहोस् न, हाम्रो सिमाना त्यत्रो मिचिसके, साँच्चीकै हामीलाई दुःख लागेको छ। आज देश विदेशमा भएका प्रत्येक नागरिकले दुःख पोखिरहँदाखेरि आज 80 लाखभन्दा बढी युवा विदेशमा बेचिरहेका छन्। अझै पनि प्रत्येक नेपालका युवाहरू विदेशी रहेका छन्। अझै हामी यस्ता चिजहरू हेरेर बस्यौँ भने भोलिको पुस्ताले हामीले कति धेरै प्रश्नहरू गर्छन्। हामी माथि हामी पढे लेखेका अलिकति बुझेका मान्छेहरू त हामी चुप लागेर बस्यौँ भने भोलि हाम्रा छोराछोरीले के सिक्लान्? भोलिको पुस्ता यो देशमा कसरी रहला, यो देशै रहला नरहला भन्ने कुरामा नै हामी कन्फ्युज छौँ भने अब हामी नबोलेर हुन्छ? त्यसैले अब यो विरुद्धमा, भारतको विरुद्धमा अब हामी सबैजना 3 करोड नेपाली अब एकजुट भएर अगाडि बढ्न जरुरी छ। किनकि पार्टीको झोला बोकेर एकजना पार्टीको पछाडि लागेर हुँदैन। अब हामी एकजना नागरिक, एकजना स्वतन्त्र नागरिक भएर आउन जरुरी छ। त्यसैले जुन हिजो पनि म पार्टीको झोला बोकेर हिँडेँ, म पनि कुनै शुद्ध मान्छे त होइन, तर हिजो जुन हल्लै हल्लामा हो हल्लै पछाडि हामी लाग्यौँ। र यसो सोच्दाखेरि एकपटक सबैजनाले गहिरेर सोच्न जरुरी छ। जसले पार्टीको झोला बोकेर पार्टीको झन्डा बोकेर हिँडेका छन् उनीहरूले एकपटक यो देशको लागि सोच्नु जरुरी छ। भोलिका युवा पुस्ताको लागि, भोलि हामीले जन्माएका हाम्रा छोराछोरीको भविष्यको लागि एकपटक गहिरेर सोच्न जरुरी छ कि हामीलाई यो देशको कति धेरै माया लागेर आउँछ। त्यसैले आज म यो देशको मायाले यहाँसम्म आएर बोलेको छु र हिजो पनि प्रत्येक ठाउँमा गएर म एउटा सञ्चारकर्मी भए पनि त्यो मेरो एउटा काम हो, त्यो मेरो कर्म हो, तर मेरो स्वतन्त्र नागरिक जुन एउटा नागरिकको स्वतन्त्रताको कुरा पनि आउँछ, त्यसैले म एउटा स्वतन्त्र नागरिक भएर बोलिरहेको छु। यो म कुनै पनि मिडियाकर्मी कुनै केही नभइकन एउटा नागरिक भएर बोलेको छु। त्यसैले अब प्रत्येक जुन जुन नै क्षेत्रमा भए पनि प्रत्येक व्यक्तिले एकजना नागरिक भएर यो देशको लागि सोच्न जरुरी छ। आज हाम्रो सीमा मिचिएको छ, अब यो भारत विरुद्ध, यिनीहरू विरुद्ध अब हामी लडाइँ गर्न तयार हुनुपर्छ। सबैजनालाई एकजुट हुन म आग्रह गर्दै बिदा हुन्छु। हस्त नमस्ते।
नालापानी मिचिँदा समेत पनि नबोल्ने यसलाई राष्ट्रियताको रूपमा लिनु भनेको मूर्खता हुनेछ। तिनीहरू भनेका यो देशका धमिरा हुन्, त्यस्ताहरूको पछाडि लाग्नु हुँदैन र त्यस्ता झन्डाको मुनि गोलबद्ध पनि हुनु हुँदैन। यदि नेपालीहरू हामी साँच्चै हिजो भीमसेन थापा बलभद्र कंवरका सन्तति हौँ भने हामी स्वतन्त्र रूपमा लड्न सिक्नुपर्छ। अब नेपालीहरू नेपालका लागि नेपाली अभियानमा जोडिनुपर्छ र यसै झन्डा मुनि गोल आबद्ध भएर हाम्रो राष्ट्रिय जुन भूभाग छ त्यसलाई फिर्ता निमित्त लिनका निमित्त अगाडि सर्नुपर्छ। म यहाँनिर मात्रै दुईटा प्रश्न राख्न चाहन्छु। अहिले आफूलाई राष्ट्रवादी सरकार भनेर घोषणा गरेका केपी ओलीज्यू, तपाईँभित्र यदि दम छ भने दुईटा काम मात्रै गरेर देखाउनुहोस्, त्यसपछि तपाईँलाई मान्ने छु। सबभन्दा पहिला भारतीय राजदूतावासबाट त्यो राजदूतलाई भारत फिर्ता पठाउनुहोस् र नेपालका लागि नेपाली राजदूत जुन भारतमा हुनुहुन्छ दिल्लीमा, उहाँलाई फिर्ता बोलाउनुहोस्। त्यो सबभन्दा ठुलो विरोध गर्ने एउटा साङ्केतिक विरोध हुनेछ। यदि त्यस्तो सक्नुहुन्न भने तपाईँले सत्तामा बसिरहनु पर्ने औचित्य छैन। म यहीँबाट ठाडो चुनौती दिन्छु। म पनि राष्ट्रियताका लागि हिजो 53 सालमा कुजिया टु कालापानीको पैदल मार्चमा समावेश भएको एउटा नेपाली हो। म भित्र जसरी बलभद्र कंवर, भीमसेन थापाले हिजो नालापानीमा हाम्रा पुर्खाहरूले पानी नखाइकन लडे, आज पनि त्यो क्षमता नेपालीहरूमा छ। तर समस्या कहाँनिर भयो त भन्दा नेपालका राजनीतिहरूले राष्ट्रियता बेचेर खाएको हुनाले जो आए पनि त्यस्तै त हुने, जति जोगी आए पनि कानै चिरेका भन्ने अहिले एक प्रकारको प्रचलन भएको हुनाले हामीभित्र जागरुकता आउन अझ कमी भइरहेको छ। त्यसैले म नेपालका लागि नेपाली अभियानका अभियन्ता ज्ञानेन्द्र शाहीसित के अनुरोध गर्छु भने हिजो जसरी कालापानी महाकाली बेचिँदा नेपालीहरू जुरुक्कै उफ्रिएका थिए, जुरुक्कै उठेका थिए, त्यो भावना अझ जागरुक गर्न आवश्यक छ।
यहाँ सबै फिर्ता गर्नुपर्छ सबैले।
खुम्चिसके, ती सिंहदरबारभित्र बिलाइसके।
त्यसैले यहाँ भारतले हेरिदिएको, तिनीहरूको क्रियाकलापले भारतले हेरिदिएको।
आज त्यस्ता राजनीति चम्काउनेहरू हिजो मैले सडकमा उर्लिएको देखेँ।
यो सम्पत्ति, सार्वजनिक सम्पत्ति सबले फिर्ता गर्नुपर्छ।
विद्यार्थी नेता अथवा पार्टीको झन्डा मुनि गोलबद्ध भएका तिनीहरू आज जसरी योगेश भट्टराईले हिजो महाकाली साझा हो पानी आधा आधा हो भन्दै आफ्नो राजनीति चम्काएर सिंहदरबारभित्र आफ्ना
खबरदार, अब जनता सडकमा उठ्छ।
नागरिकता बेचियो, छिट्टै नेपालका हिमाल बेचिँदैछन्, छिट्टै नेपालका युवाहरू बेचिँदैछन्, महिलाहरू बेचिएका छन्। यी सबै व्यापार कहिलेसम्म गर्छौ सरकार? कहिलेसम्म रमिते बनेर हेर्छौ सरकार? कहिलेसम्म आँखा हेरेर देख्दैनौ सरकार? कहिलेसम्म कान खोलेर सुन्दैनौ सरकार भन्दै हाम्रो यो अभियानको एउटा खबरदारी कार्यक्रम भन्नुहोस्, हाम्रो यो अभियानको चेतनामूलक कार्य भन्नुहोस्, हाम्रो यो अभियानको सकारात्मक रूपान्तरण गर्ने कार्यक्रम भन्नुहोस्, जेसुकै भन्नुहोस्, सरकारको विरोध भन्नुहोस्, सरकारको समर्थन सहयोग भन्नुहोस्, जे भन्नुहोस्, हामी हाम्रो अभियान मार्फत आफूलाई बदल्दैछौँ, हामी आफन्तहरूलाई बदल्दैछौँ, हामी हाम्रा शुभचिन्तकहरूलाई बदल्दैछौँ, हाम्रा छोराछोरीलाई बदल्दैछौँ, युवा महिलालाई बदल्दैछौँ र यो सम्पूर्ण समाज बदल्ने एउटा सोचका साथ भ्रष्टाचार विरुद्धको अभियान लिएर आज हामी फेरि पनि माइती घर मण्डलामा हामी 100, 200, 400, 500, हजार, लाखौँको सङ्ख्यामा हामी हाम्रा जनसमुदायलाई यहाँ आगमन गर्छौँ, स्वागत गर्छौँ, अनुरोध गर्छौँ। आज दिनभरि हाम्रो कार्यक्रम रहन्छ। अझै औपचारिक रूपमा कार्यक्रम हाम्रा अभियन्ताहरू, हाम्रो यो अभियानका परिकल्पनाकारहरू आउँदै हुनुहुन्छ। अझै औपचारिक रूपमा कार्यक्रम गर्न हामीलाई थोरै समय लाग्छ। हामी ठ्याक्कै 2 बजे औपचारिक कार्यक्रम सुरु गर्छौँ। धेरै वक्ताहरू त्यति बेला समावेश गर्न सकिँदैन कि भनेर अहिले हामीले स्वफूर्त आफ्ना भनाइहरू राख्ने वक्ताहरूलाई अहिले नै छिट्टै नै बोल्ने एउटा अभिव्यक्ति, आफ्ना विचारहरू आफ्नो स्वतन्त्र रूपमा आफ्ना सन्देशहरू राख्ने यो अवसरको लागि हामी थोरै अगाडि अनौपचारिक कार्यक्रम सुरुवात गर्दैछौँ। यसलाई अन्यथा नलिदिनुहोला र आफ्ना भनाइ स्वफूर्त रूपमा राख्न चाहने सम्पूर्ण दाजुभाइ दिदीबहिनी छोराछोरीहरूलाई म आमन्त्रण गर्छु। नाम टिपाउनुहोला। यहाँनिर हाम्रो पवित्र लामा बहिनी हुनुहुन्छ, उहाँसँग नाम टिपाउनु भयो भने यहाँहरूले 2 देखि 3 मिनटमा आफ्ना भनाइहरू मजाले राख्न पाउनुहुन्छ। हामी हाम्रो देश बेचिएको अब हामी हेर्न सक्दैनौँ। हामी हाम्रा चेलीहरू बेचिएको हामी हेर्न सक्दैनौँ। हाम्रा विद्यार्थीहरू दिनरात लुटिरहेका छन् शिक्षाका नाममा, त्यो पनि अब हामी हेर्न सक्दैनौँ। हाम्रा असहाय बिरामीहरू, वृद्ध वृद्धाहरू स्वास्थ्य सेवाका नाममा दिनहुँ लुटिएका छन्, घर जग्गा बेचेर आफ्नो उपचार गरेर जिउन बाध्य छन्, त्यो पनि हामी अब हेर्न सक्दैनौँ। हामीलाई शिक्षा निशुल्क चाहिएको छ, हामीलाई स्वास्थ्य निशुल्क चाहिएको छ, भ्रष्टाचार रहित समाज हामीलाई चाहिएको छ। यो अभियान ज्ञानेन्द्र शाहीले उत्थान गरेर, ज्ञानेन्द्र शाहीले नेतृत्व गरेर यहाँसम्म ल्याउँदा धेरै ज्ञानेन्द्र शाहीहरू जन्मिसकेका छन्, धेरै पवित्र लामा जस्ता बहिनीहरू जन्मिसकेका छन्। अब कसैले रोक्दैमा, कसैले छेक्दैमा, कसैले अनायास नजर लगाउँदैमा, कसैको स्वार्थ देखिँदैमा यो अभियान रोकिँदैन। हामी अविरल समुद्र झैँ बगिरहेछौँ। भला कसैले फोहोर हाल्छ भने पनि त्यो समुद्रमा हराएर जान्छ अथवा।